हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 10 को मेन्सुरेसन च्याप्टरबाट क्वेसन लिएर आएको छु है। सो हाम्रो क्वेसन भनेको चाहिँ क्लास 10 मेन्सुरेसन च्याप्टरबाट यो क्वेसन रहेको छ। सो यो क्वेसन चाहिँ मैले स्टुडेन्टको रिक्वेस्टमा बनाउन गइरहेको छु, त्यसैले स्टुडेन्टलाई नै मैले यो क्वेसन लेखिदिन भनेको थिएँ है। सो हाम्रो क्वेसन यस प्रकारको रहेको छ। Community has two types of water tank as shown in the figure whose inner dimensions are shown in the figure भनेर भनेको छ। How many liters of water can the first tank hold? यो हाम्रो फर्स्ट ट्याङ्क हो है, अनि यो चाहिँ हाम्रो सेकेन्ड ट्याङ्क हो। अनि which tank can store how many more liters of water भनेको छ। मतलब यो दुईटा मध्ये ट्याङ्कमा चाहिँ कुनले चाहिँ कति पानी चाहिँ बढी स्टोर गर्न सक्छ भनेर सोधिरहेछ। सबभन्दा सुरुमा चाहिँ जतिखेर अब हामीलाई यो वाटर कति लिटर पानी आँट्छ भनेर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने हामीले भोल्युम निकाल्नुपर्छ। जस्तो अब how many liters of water can the first tank hold भनेको छ भने हामीले यो फर्स्ट ट्याङ्कको के गर्नु पर्यो त भोल्युम निकाल्नु पर्यो है। अब मैले गर्दाखेरि चाहिँ फर फर्स्ट ट्याङ्क, फर्स्ट ट्याङ्कको लागि म सल्भ गर्न गइरहेको छु। सो फर्स्ट ट्याङ्कको अब हामीलाई भोल्युम निकाल्नु पर्यो भने चाहिँ पहिला अलिकति हामीले क्वेसन चाहिँ अलिकति क्लियरली बुझ्नु पर्यो। यो हाम्रो सिलिन्डर छ यहाँ तलतिर, अनि माथि चाहिँ के हो त हेमिस्फियर हो है। अनि सिलिन्डरको लागि चाहिँ अब जस्तो हामीलाई यहाँ रेडियस 10.5 दिएको छ, अनि हाइट कति दिएको छ त सिलिन्डरको 12 मिटर दिएको छ है। अनि यता यो चाहिँ हेमिस्फियर हो, हेमिस्फियरको पनि रेडियस भनेको चाहिँ सेम हुन्छ। यो रेडियस पनि हाम्रो कति हुन्छ त 10.5 नै हुन्छ है, 10.5 नै हुन्छ। अब के गर्ने भने भोल्युमको फर्मुला युज गर्ने। भोल्युम निकाल्दाखेरि फर्स्ट ट्याङ्कको यो तल भोल्युम अफ सिलिन्डरको फर्मुला के हुन्छ त पाई आर स्क्वायर एच हुन्छ। अनि यहाँ माथि चाहिँ हाम्रो हेमिस्फियर हो, हेमिस्फियरको फर्मुला के हुन्छ त 2/3 पाई आर क्युब हुन्छ। अनि अब यहाँ पाई आर स्क्वायर र पाई आर क्युबमा मैले पाई आर स्क्वायर कमन लिन मिल्छ। पाई आर स्क्वायर कमन लिएपछि यहाँ के बच्यो एच बच्यो, अनि यहाँनिर 2/3, अनि यहाँ पाई आर स्क्वायर लिइसकेपछि यहाँ के बच्यो त आर बच्यो। अब पाईको भ्यालु हाल्ने हामीले, पाईको भ्यालु भनेको 22/7 हैन, इन्टु आर स्क्वायर भनेको रेडियस भनेको हाम्रो कति दिएको छ त 10.5 मिटरको स्क्वायर हुन्छ, 10.5 मिटर स्क्वायर हुन्छ। अनि इन्टु हाइट कति दिएको छ त हाइट भनेको हामीलाई 12 मिटर दिएको छ, 12 metre plus 2/3 into अनि रेडियस कति हो त यति नै हो हाम्रो 10.5 हो, 5 मिटर हो। अब त्यसपछि हामीले के गर्ने भने सबभन्दा सुरुमा चाहिँ हामीले यता यो क्यान्सल गर्न सक्छौँ, 3 3 जा 9 हुन्छ, अनि पोइन्ट आएपछि 3 5 जा 15, 3.5 आउँछ हाम्रो यहाँनिर। डिभाइड पनि गर्न सक्छौँ हामीले, 10.5 डिभाइड बाई 3 गर्दाखेरि 3.5 आइरहेछ है। सो 3.5 इन्टु 2 गरौँ, कति भयो 7 आयो, 7 प्लस 12 भनेको 19 भयो। सो यता ब्राकेटभित्रको पार्ट चाहिँ हाम्रो कति आइरहेछ त 10.5 मिटरलाई स्क्वायर गरौँ, 110.25 मिटर स्क्वायर आउँछ। सो यो भनेको हाम्रो कति आएको थियो त 19 आएको छ है। So into 19 metre. So यो सबै मल्टिप्लाई गर्ने, अब हामीले मल्टिप्लाई गर्दा कति आउँछ त 22 इन्टु 110.25 इन्टु 19 गर्ने, अनि डिभाइड बाई कति गर्ने 7 गर्ने, कति आयो त 6583.5 मिटर क्युब आयो है। अब यो हामीलाई how many liters of water भनेर भनेको छ क्वेसनमा, how many liters of water. So meter क्युबलाई हामीले लिटरमा चेन्ज गर्नको लागि सिम्पली के गर्नुपर्छ भने इन्टु 1000 गर्ने अनि यो लिटरमा जान्छ। इन्टु 1000 गर्दा कति आउँछ त हाम्रो 65,83,500 लिटर पानी आँट्छ। अब फर्स्ट ट्याङ्कको लागि हामीले गरिसकेका छौँ। अब त्यसै गरी सेकेन्ड ट्याङ्कको लागि अब हामीले सेकेन्ड ट्याङ्कमा चाहिँ जस्तो बी नम्बर क्वेसनमा के भनेको छ भने which tank can store how many liters of water भनेको छ। यो दुइटामा चाहिँ सबभन्दा कति बढी पानी आँट्छ भनेर भनेको छ। अब यो दुइटामा कुनमा चाहिँ बढी पानी आँट्छ भन्दाखेरि त यसको पनि हामीले सेकेन्ड ट्याङ्कको पनि के गर्नु पर्यो त भोल्युम निकाल्नु पर्यो। सो अब सेकेन्ड ट्याङ्कको भोल्युम निकालौँ हामीले। सो सेकेन्ड ट्याङ्कको लागि पनि भोल्युम निकालौँ। सो भोल्युमको लागि अब हामीले के गर्नु पर्यो भने फर्मुला यहाँ हेर्ने, तल 10.5 छ रेडियस अनि यो 12 मिटर दिएको छ। अनि पहिला फर्मुला हेर्ने हो भने जस्तो सिलिन्डरको हाम्रो फर्मुला के हुन्छ त पाई आर स्क्वायर एच हुन्छ है सिलिन्डरको लागि चाहिँ। अनि कोनको लागि चाहिँ के हुन्छ त हाम्रो 1/3 पाई आर स्क्वायर एच हुन्छ। सो अब हामीसँग यहाँनिर एच त थाहा छैन नि त, यहाँ त स्लान्ट हाइट मात्र दिएको छ। त्यसैले पहिला हामीले यसको लागि चाहिँ के गर्नु पर्यो त स्लान्ट हाइट निकाल्नु पर्यो, सरी भर्टिकल हाइट चाहिँ निकाल्नु पर्यो। स्लान्ट हाइट दिएको छ अनि रेडियस दिएको छ। त्यसो भए सुरुमा के गरौँ भने यिनीर साइडमा 13.7 र 10.5 दिएको छ। एउटा रफ फिगर बनाएँ यहाँनिर। कोनको भर्टिकल हाइट निकाल्नको लागि फिगर हाम्रो झन्डै झन्डै यस्तै रहेको छ। हामीलाई 13.7 दिएको छ अनि यता रेडियस चाहिँ कति दिएको छ 10.5 मिटर दिएको छ। 13.7 र 10.5 मिटर दिएको छ यहाँनिर। अब के गर्ने भने हामीले यो हाम्रो रेडियस भयो, यो हाम्रो स्लान्ट हाइट भयो, अनि भर्टिकल हाइट निकाल्नको लागि चाहिँ फर्मुला के हुन्छ त हाम्रो h equals to root under L square minus R square हुन्छ। अनि एल स्क्वायर भनेको 13.7 को स्क्वायर, are square भनेको 10.5 को स्क्वायर। अब यो निकालौँ कति आउँछ, 13.7लाई स्क्वायर गरौँ माइनस 10.5लाई स्क्वायर गरौँ, कति आयो त 77.44 आइरहेछ है। अब यसको स्क्वायर रुट निकाल्दाखेरि कति आउँछ त स्क्वायर रुट 77.44 गर्दाखेरि 8.8 मिटर आइरहेछ। सो अब यो हाइटलाई चाहिँ अब हामीले के गर्नुपर्छ भने भर्टिकल हाइट र अब सिलिन्डरको पनि यहाँनिर हामीसँग हाइट दिएको छ है। सो यो 12 मिटरलाई चाहिँ हामीले के सपोज गरौँ भने H1 suppose गरौँ। अनि यहाँनिर जुन हामीले हाइट निकाल्यौँ अहिले 8.8, यो हाइटलाई चाहिँ H2 suppose गरौँ है। सो अब भोल्युमको फर्मुला के हुन्छ त हाम्रो पाई आर स्क्वायर एच हुन्छ अनि 1/3 पाई आर स्क्वायर एच। अब यो सिलिन्डरको हाइटलाई मैले H1 मानेको छु, त्यसैले यहाँ हामीले H1 लेख्दा हुन्छ। अनि कोनको हाइटलाई चाहिँ मैले के सपोज गरेको छु त H2, त्यसैले यहाँ H2 लेख्दा हुन्छ। अब हामीले यहाँ कमन लिन मिल्ने कुरा भनेको पाई आर स्क्वायर, यहाँ पाई आर स्क्वायर कमन लिन मिल्यो। यहाँ कति बच्यो H1, अनि यहाँनिर 1/3 H2 बच्यो। पाई भनेको 22/7 इन्टु आर स्क्वायर भनेको 10.5 मिटरको स्क्वायर भयो। H1 भनेको कति छ हाम्रो H1 12 metre छ, अनि 1/3 इन्टु H2 कति निकालेको छौँ हामीले H2 भनेको हाम्रो 8.8 छ, 8.8 मिटर छ। अब यता 22/7 इन्टु यो भनेको 110.25 मिटर स्क्वायर हुन्छ। अब 8.8 डिभाइड बाई 3 गरौँ, कति आयो? 2.93 आइरहेछ। अनि प्लस 12 गरौँ, कति आयो त? 14.933 आएको छ है। कति आयो त? 14.933 भनेर आइरहेछ। अब यो सबै मल्टिप्लाई गरौँ त कति आउँछ? 22 into 110.25 into 14.933 अनि divide by 7, 14.933 into 110.25 into 22 divide by 7, 5174.2845 meter cube आइरहेछ। अब यसलाई हामीले मल्टिप्लाई गर्ने हो भने 5174.28.2845 इन्टु 1000 गर्दा लिटरमा चेन्ज हुन्छ। सरी, यहाँ अलिकति थोरै क्यालकुलेसनमा मिस्टेक भएको छ। हामीले क्यालकुलेट गर्दा के गर्नुपर्छ भने यहाँ 8.8 दिएको छ नि, अनि डिभाइड बाई 3 गरौँ, कति आयो त 2.9, अनि यसमा प्लस 12 गरौँ, प्लस 12 कति आयो त 14.933 आएको छ नि। अब यसलाई चाहिँ मैले फिक्स डिजिट नलिएर डाइरेक्ट मल्टिप्लाई गर्दैछु ल, into 8.8 divide by 3 plus 12 यति आयो। 8.8 divide 3 plus 12 अनि इन्टु कति गर्नु पर्यो 110.25 इन्टु 22 गर्दा यति आउँछ। अनि डिभाइड बाई 7 गरौँ, कति आयो त 5174.4 आउँछ एक्ज्याक्टली। ल, पुरै लियो भने चाहिँ हाम्रो ठ्याक्कै 4 आउँछ, अलिकति एन्सर हाम्रो ठ्याक्कै मिल्छ है। सो यो मिटर क्युबलाई चाहिँ अब के गर्ने भने 5174.4लाई इन्टु 1000 गर्दा के जान्छ त लिटरमा जान्छ। सो 5174 5174 अनि 5174 अनि फेरि 400 चाहिँ के आयो त लिटरमा आयो हाम्रो। सो अब हामीलाई कुन ट्याङ्कीमा चाहिँ बढी पानी आँट्छ भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने यहाँनिर 5174 51 लाख आइरहेछ, यहाँ 65 लाख आइरहेछ है। अगाडिकोमा हाम्रो कति आएको छ त 65 लाख आइरहेछ। भनेपछि कुन ट्याङ्कमा बढी पानी आँट्छ भन्दा चाहिँ फर्स्ट ट्याङ्कमा पानी बढी आँट्छ। अब therefore first tank can hold more water भनेर लेख्ने। अनि त्यसपछि डिफ्रेन्स कति हो त 65 83 500 लिटर माइनस 5174 400 गर्ने। अनि ठ्याक्कै कति आउँछ त हाम्रो 65 83 500 माइनस 51 74 400 1409100 लिटर। भनेपछि first tank can hold 1409110 litre of water भनेर लेख्दा हुन्छ है। More water that is 1409100 litre वाटर भनेर लेख्दा हुन्छ। सो यो चाहिँ हाम्रो के हो त, यो क्वेसनको रिक्वायर्ड सोल्युसन हो। भिडियो अलिकति लामो नै भयो है। सो क्यालकुलेसन गर्दा अलिकति ध्यान दिनु होला। भिडियो राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.